नमस्कार, कार्यक्रम पाणिनि दर्पणमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता भीम विश्वकर्मा। दर्शक महानुभावहरू, अर्घाखाँची जिल्लाको पाणिनि गाउँपालिकाले गरेका विभिन्न गतिविधिहरूलाई समेटेर हामीले यो कार्यक्रम निर्माण गरेका छौँ। पाणिनि दर्पण कार्यक्रम प्रत्येक आइतबार नागरिक टेलिभिजनबाट प्रसारण हुनेछ भने विभिन्न समयमा पुनः प्रसारण समेत हुनेछ। साथै तपाईहरूले यो कार्यक्रम जुनसुकै समयमा नागरिक टेलिभिजनको फेसबुक पेज तथा युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ। गाउँपालिकाले गाउँवासीसँग प्रत्यक्ष जोडिने गरी गरेका काम कारबाही तथा गतिविधिहरूलाई जनताको माझ पुर्याउने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस कार्यक्रम मार्फत पाणिनि गाउँपालिकाले गरेका सेवा प्रवाह, योजना, विकास र परिवर्तनका प्रयासहरूलाई अझ विस्तृत रूपमा प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रममा हामीले पाणिनि गाउँपालिकाले गरेका गतिविधिहरू, पाणिनि गाउँपालिकामा कृषिको सम्भावना विषयलाई केन्द्रित गरी तयार पारिएको रिपोर्ट प्रस्तुत गर्नेछौँ। साथै पाणिनि गाउँपालिकाका अध्यक्ष टेकराज नेउपानेसँग उहाँको कार्यकालको अनुभव, चुनौती, अवसर र भावी योजनालाई समेटेको संक्षिप्त अन्तर्वार्तालाई समेत समेट्ने प्रयास गरेका छौँ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले पाणिनि गाउँपालिकाको भौगोलिक अवस्थिति सहितको यो चिनारी हेरौँ। नेपालको पश्चिमी भेगमा अवस्थित अर्घाखाँची जिल्लाको एक ऐतिहासिक, प्राकृतिक र सांस्कृतिक धरोहर बोकेको गाउँपालिका पाणिनि गाउँपालिका। 2073 साल फागुन 27 गते नेपालमा स्थानीय तहको पुनर्संरचना हुँदै गर्दा साबिकका पणेना, पोखराथोक, खिदिम, पटौटी, मैदान, धातीबाङ, अडगुरी, पाली र चिदिकाका केही भागहरूलाई समेटेर यो गाउँपालिकाको स्थापना गरिएको हो। यस पाणिनि गाउँपालिकाको जम्मा क्षेत्रफल 151.42 वर्ग किलोमिटर रहेको छ। पश्चिममा सन्धिखर्क नगरपालिका, पूर्वमा रोइनादेवी छहरा गाउँपालिका पाल्पा, उत्तरमा छत्रदेव गाउँपालिका र छत्रकोट गाउँपालिका गुल्मी, दक्षिणमा शीतगङ्गा नगरपालिकाले घेरिएको यस पवित्र भूमि ऐतिहासिक र धार्मिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण मानिन्छ। पाणिनि नामले नै बोलाउने यो गाउँपालिकाको नामाकरणको कथा पौराणिक छ। जनश्रुति अनुसार वैदिक कालमा महर्षि पाणिनिले यहीँको पवित्र भूमिमा घोर तपस्या गरी व्याकरणका 14 सूत्रको प्रतिपादन गरेका थिए। यही स्थल आज पाणिनि तपोभूमिको रूपमा चिनिन्छ, जसको आधारमा नै यस गाउँपालिकाको नाम पाणिनि राखिएको हो। समुद्री सतहबाट 852 मिटर उचाइमा गाउँपालिकाको केन्द्र रहेको पालिका उष्ण प्रदेशीय जलवायुमा पर्दछ। यहाँको अधिकतम तापक्रम 31.8 डिग्री सेल्सियस रहेको छ भने वार्षिक वर्षा 1285 मिलिलिटरका हाराहारीमा हुने गर्दछ। बाघी खोला, सूर्य खोला, सिस्ने खोला, दुर्गा खोला, वाग्ले खोला जस्ता जीवनदायी नदीनालाले यहाँको भूगोललाई समृद्ध बनाएको छ। ब्राह्मण, क्षेत्री, मगर, कुमाल, दलित, नेवार र मुस्लिम समुदायले यहाँ सहकार्य र सद्भावका साथ बसोबास गर्दै आएका छन्। हिन्दू र इस्लाम धर्मप्रति आस्थावान जनसङ्ख्याले यहाँको सामाजिक विविधता र सहिष्णुता झल्काउँछ। 2078 को राष्ट्रिय जनगणना अनुसार पाणिनि गाउँपालिकाको कुल जनसङ्ख्या 22,291 रहेको छ, जसमा महिला 55.13% अर्थात् 12,991 जना र पुरुष 44.86% अर्थात् 10,000 जना रहेका छन्। इतिहास, संस्कृति, भूगोल र सहकार्यको अनुपम सङ्गम यही हो पाणिनि गाउँपालिका। पौराणिक गौरव बोकेको समृद्ध भविष्य निर्माण गर्दै गरेको हाम्रो साझा पहिचान पाणिनि गाउँपालिका। कार्यक्रमको सुरुवातमा हामीले पाणिनि गाउँपालिकाको चिनारी पस्किसकेका छौँ। अब लागौँ गाउँपालिकाले पछिल्लो समय गरेका गतिविधिहरूतर्फ। गाउँपालिका र ओडामा पछिल्लो समय भएका गतिविधिहरू समेटेर तयार पारिएको यो सामग्री प्रस्तुत गर्दैछौँ। पाणिनि गाउँपालिका वडा नम्बर 3 ले महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको क्षमता अभिवृद्धि तथा स्वास्थ्य सेवा प्रवाहमा सुधारका लागि अध्ययन अवलोकन भ्रमण सम्पन्न गरेको छ।
वडाले आयोजना गरेको भ्रमण महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका, स्वास्थ्यकर्मी, जनप्रतिनिधि तथा सरकारवाला गरी टोलीले रिडी, बागलुङ कालिका, पर्वत, म्याग्दी हुँदै पोखरासम्मको भ्रमण गरेको हो। भ्रमणको प्रमुख आकर्षणका रूपमा रहेको म्याग्दीको अन्नपूर्ण गाउँपालिका अन्तर्गत भुरुङ तातोपानी स्वास्थ्य चौकीको अवलोकन गरिएको थियो। भुरुङ तातोपानी स्वास्थ्य चौकी अन्नपूर्ण गाउँपालिकाकै नमुना स्वास्थ्य संस्था मानिन्छ। अवलोकन भ्रमणका क्रममा सहभागीहरूले स्वास्थ्य सेवा प्रवाह, भौतिक संरचना, जनशक्ति परिचालन, समुदायसँगको समन्वय तथा प्रविधिको प्रयोग सम्बन्धी अभ्यासबारे प्रत्यक्ष जानकारी लिएका थिए।
र यहाँ हाम्रो यो संस्थाको अवलोकनको क्रममा उहाँ गरिएका राम्रा पक्षहरू र हामीले यहाँ गर्न खोजिएका राम्रा पक्षहरूको बारेमा चाहिँ सिकाइ आदान प्रकारका प्रक्रियाहरू चले। उहाँको स्वयंसेविका सहितको टोलीमा उहाँको स्वयंसेविकाहरूलाई पालिकाले गरेका कुराहरू के के गरिदिनु भएको छ र हामीले यहाँ के के गरिएको छ र दुईले एकअर्काले गरेका राम्रो पक्षहरूलाई एकअर्काले सिक्ने कुराहरू र सिक्ने र सिकाइका कुराहरू चाहिँ चल्यो। यसको लागि हाम्रो पालिकामा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हाम्रो पाणिनी गाउँपालिका परिवारलाई। र यो उहाँहरूबाट सिक्ने अवसर पनि हामीले धेरै पायौँ र मलाई लाग्छ हामीबाट पनि उहाँहरूले केही न केही कुराहरू सिकेर नै जानुहुनेछ भन्ने अपेक्षा पनि छ। र स्वयंसेविकाहरूलाई पाणिनी गाउँपालिकाले राम्रो विभिन्न शीर्षकहरूमा थोरै आम्दानी पालिकाको रहे तापनि करोडभन्दा कम आम्दानीको कुरा सुनाउनु भएको थियो पालिकाको आन्तरिक, त्यसको हुँदाहुँदै बावजुद पनि धेरै सुविधाहरू दिनुभएकोमा पाणिनी गाउँपालिकालाई विशेष धन्यवाद छ। र हामीले पनि अबका दिनहरूमा पाणिनीबाट सिकेका कुराहरूलाई आफ्नो कार्यक्षेत्रमा पनि कार्यान्वयन गर्ने प्रक्रियामा अघि छौँ।
सिकाइ आदान प्रदानको क्रममा पाणिनी गाउँपालिकामा हालसम्म भइरहेका स्वास्थ्य संस्थाको सुधारको प्रयासबारे जानकारी गराउँदै अन्नपूर्ण गाउँपालिकाबाट अपनाइएका उत्कृष्ट अभ्यासहरूको समेत अवलम्बन गर्न सकिने निष्कर्ष निकालिएको थियो।
यो भू तातोपानी स्वास्थ्य चौकीमा हामी यहाँ आयौँ र यहाँ यस स्वास्थ्य संस्थाका इन्चार्ज लगायत कर्मचारी साथीहरूले हामीलाई राम्रोसँग हामीलाई स्वागत गर्नुभयो र यस गाउँपालिकाका स्वास्थ्य शाखाका इन्चार्ज समुद्र सर पनि यहाँ आउनुभयो र उहाँहरूले यस स्वास्थ्य संस्थामा र गरेका केही सिकाइहरू हामीलाई आदान गर्नुभयो र हामीले पनि हाम्रो पाणिनी गाउँपालिकामा गरेका केही स्वास्थ्य संस्थामा गरेका कुराकानी हामीले आदान प्रदान गऱ्यौँ र उहाँहरूसित पनि हामीले केही कुरा सिक्यौँ र हामीले गरेका कुरा पनि हामीले यस यो हाम्रो भू तातोपानी स्वास्थ्य चौकीमा सबै हामी आएका हामी भ्रमण टोली र यस संस्थाका कर्मचारी साथीहरू र यस गाउँपालिकाका स्वास्थ्य शाखाका इन्चार्जसित पनि अन्तर्क्रिया कार्यक्रम, परामर्श कार्यक्रम गऱ्यौँ। हामीले पनि केही सिक्न पायौँ र पनि हामीले पनि उहाँहरूलाई हामीले गाउँपालिकामा गरेका कुरा केही सेयर गर्ने मौका पायौँ।
वडाध्यक्ष युवराज गेवालीले यस भ्रमणबाट सहभागीहरूमा नयाँ सोच र ऊर्जा थपिएको बताउँदै भविष्यमा यस्ता कार्यक्रमलाई निरन्तरता दिने योजना रहेको जानकारी दिनुभयो। वडा कार्यालयले भ्रमण गराई सिकाइको अवसर प्रदान गरेको भन्दै स्वास्थ्य स्वयंसेविकाहरूले वडा अध्यक्षलाई धन्यवाद समेत व्यक्त गरेका थिए। जलवायु परिवर्तनको बढ्दो असरलाई न्यूनीकरण गर्दै स्थानीय तहमा दिगो तथा उत्थानशील योजना निर्माण र कार्यान्वयन सुनिश्चित गर्न पाणिनी गाउँपालिकामा सचेतनामूलक अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूका लागि जलवायु उत्थानशील कार्य सुदृढीकरणका लागि सचेतनामूलक अभिमुखीकरण शीर्षकमा सम्पन्न उक्त कार्यक्रम गैर सरकारी संस्था महासंघ नेपाल जिल्ला शाखा अर्घाखाँचीको आयोजना तथा गण्डकी जलवायु उत्थानशील आयोजना अन्तर्गत सञ्चालन गरिएको हो। कार्यक्रममा सहभागी स्थानीय जनप्रतिनिधिहरूलाई जलवायु परिवर्तनका कारण उत्पन्न हुने प्राकृतिक र सामाजिक असरहरू, तिनको दीर्घकालीन प्रभाव, जोखिम न्यूनीकरणका उपाय र स्थानीय तहले लिन सक्ने अनुकूलन रणनीतिबारे विस्तृत जानकारी गराइएको थियो। कार्यक्रममा बोल्दै वक्ताहरूले जलवायु परिवर्तनको असर सबैभन्दा बढी ग्रामीण तथा अविकसित क्षेत्रहरूमा पर्ने हुँदा स्थानीय तहले नीति, योजना र बजेट निर्माणमै वातावरणीय दृष्टिकोणलाई समावेश गर्नुपर्ने आवश्यकता औँल्याएका थिए। उनीहरूले वातावरण मैत्री पूर्वाधार निर्माण, प्राकृतिक स्रोतको संरक्षण र समुदाय स्तरमै सचेतना अभिवृद्धि गर्नुपर्नेमा जोड दिएका थिए। कार्यक्रममा पाणिनी गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू, जनप्रतिनिधिहरू, शाखा प्रमुख, गैर सरकारी संस्था महासंघका प्रतिनिधिहरू, सरकारवाला पक्षहरूको सहभागिता रहेको थियो। जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्दै दिगो विकासको दिशामा अघि बढ्न यस प्रकारका अभिमुखीकरण कार्यक्रमहरूले स्थानीय तहलाई नीतिगत र व्यावहारिक दृष्टिकोणले सशक्त बनाउन महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। दर्शक महानुभावहरू, स्थानीय स्रोत साधनको उपयोग गरी स्थानीय जनताको आर्थिक अवस्थामा सुधार गर्नेतर्फ पाणिनी गाउँपालिका अग्रपंक्तिमा छ। कृषि क्षेत्रको आधुनिकीकरणको माध्यमबाट खाद्यान्न बालीहरू धान, मकै, गहुँ, तोरी, कोदो, जौ, आलु, खुर्सानी लगायतका नगदे बालीहरूको उत्पादकत्व वृद्धि गरी जनताको आयस्तरमा वृद्धि गर्नुको साथै आफ्नो गाउँपालिका क्षेत्रलाई खाद्यान्नमा आत्मनिर्भर बनाउने जस्ता कार्यहरू गरेको विषयवस्तुलाई समेटेर तयार पारिएको रिपोर्ट अबको क्रममा।
पाणिनी गाउँपालिका कृषि क्षेत्रमा उल्लेखनीय फड्को मार्दै अगाडि बढेको छ। यहाँका किसानहरू परम्परागत खेती प्रणालीलाई परिमार्जन गर्दै व्यावसायिक खेतीतर्फ उन्मुख भएका छन्। धान र सुन्तला जस्ता बालीहरूको खेतीले यस क्षेत्रको कृषि प्रणालीलाई आत्मनिर्भर बनाउँदै लगेको छ। पछिल्लो समय गाउँपालिकाभित्र व्यावसायिक रूपमा कृषि पेसामा आकर्षण बढ्दो छ। खेतबारीमा विविध बालीहरूको प्रयोगात्मक खेती सुरु गरिएको छ भने कृषकहरूले आधुनिक प्रविधि अपनाउँदै उत्पादन वृद्धि र बजारीकरणमा समेत ध्यान दिन थालेका छन्। पाणिनीको वडा नम्बर 6 धातीबाङको धेरैजसो क्षेत्रमा आलु खेती गरिन्छ र गाउँपालिकाको धेरै क्षेत्रमा तोरी मुख्य बालीका रूपमा विकास हुँदै गएको छ। आलुको उत्पादन मौसमी मात्र नभई व्यावसायिक उद्देश्यले गरिँदै आएको छ। त्यसैगरी तोरी खेतीले किसानलाई अतिरिक्त आम्दानीको स्रोत बनेको छ। तोरीको फुल फुलेको दृश्यले पाणिनीलाई कृषि पर्यटनको सम्भावना समेत देखाउन थालेको छ।
र अहिले यसमा करिब त्यो 3 वर्ष अगाडि 5 जनाले गरेको खेती अहिले सयौँजनाले गर्नुभएको छ। उत्पादनको हिसाबले एक रोपनीमा करिब 1 कुइन्टलदेखि न्यूनतम 1 कुइन्टल अनि अधिकतम 1.5 कुइन्टलसम्म फल्छ। र यो खाना तेल पनि अत्यन्त मिठो छ र जस्तै यो किलोको हिसाबले पेल्दाखेरि पनि राम्रै छ। यसमा समस्या भनेको एउटा लाई भन्ने किरा लाग्छ। लाईको लागि विषादी छर्नै पर्ने हुन्छ। त्यसको यो हाम्रो अनि पानी र युरिया पर्याप्त चाहिन्छ यसको लागि। त्यसमा ध्यान दियो भने यो खेती गर्न कुनै समस्या छैन। एकपटक छरिदिइसकेपछि एकपटक दुईपटक लाईको विषादी हाल्ने, एकपटक दुईपटक युरिया हाल्ने र प्रशस्त पानी हालिसकेपछि यसको उत्पादन राम्रो हुन्छ। तत्काल यो दुर्गा फाँट तोरीमय भइसक्यो। यसको लागि अझै कति जति सक्दो यसलाई अझै विकास र वृद्धि गर्नको लागि गाउँपालिकाबाट पनि थोरै सपोर्ट भयो भने दुर्गा फाँट बाहिरको मान्छे तपाई दुर्गा फाँटमा तोरी अवलोकन गर्न आउने कन्डिसनमा हामीले पुर्याएका छौँ।
म यो क्षेत्रमा आलु खेती अथवा कृषक क्षेत्रमा लाग्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई के भन्न चाहन्छु भने हामी पनि यहीँ गाउँमै बसेर केही गर्न सक्छौँ र हामीले पनि मेहनत गर्ने हो भने हामी अन्त विदेशतिर जानु पर्दैन र भन्ने जस्तो सन्देश भन्न चाहन्छु। साथै पालिका स्तरबाट हामीलाई मिल्न पर्ने केही अनुदानका कुराहरू गएको वर्ष त हामीलाई त्यो आलुमा अनुदानको कार्यक्रम थियो, अहिले चाहिँ आलुको अनुदान भन्ने हामीले थाहा पाएको छैनौँ। राज्यले पनि हामीलाई केही संरक्षण गर्न सके भए हामी पनि लाभान्वित हुन्थ्यौँ होला।
पछिल्लो केही वर्ष यता पाणिनी गाउँपालिका वडा नम्बर 1 पडेना र वडा नम्बर 2 पोखराथोकका युवाहरूको सुन्तला खेतीप्रति आकर्षण बढ्दो देखिन्छ। यहाँका कृषकहरू वर्षेनी लाखौंको सुन्तला बिक्री गर्ने गर्दछन्। पाणिनीको उचाइ, हावापानी र माटो सुन्तला उत्पादनको लागि अनुकूल भएकाले यहाँका युवाहरूले बारी तथा खर्क क्षेत्रमा सुन्तलाको बगैँचा विस्तार गरिरहेका छन्। यसले फलफुल खेतीतर्फको व्यावसायिकताको संकेत गरिरहेको छ।
बिरुवाहरू मेरोमा लगभग 250 बिरुवाहरू छ अहिले यति बेला। अनि यसमा चाहिँ करिब 100 बिरुवा फलिसकेको छ। अब त्यसमा क्रम बढ्दो छ। पछिल्लो वर्ष मेरो चाहिँ 22 क्विन्टल फलेको भने अहिले चाहिँ मेरो चाहिँ 60बाट माथि जाने अनुमान छ, 60 क्विन्टलबाट माथि जाने अनुमान छ।
गरे हुँदो रहेछ। अनि यही बुट्टाहरू पहिले चाहिँ कथरिएका थिए, कटिङ मिलेको थिएन, मोलजोल मिलेको थिएन, पानीको यसले कति बेला चाहन्छ त्यो मिलेको थिएन र त्यसलाई चाहिँ मैले चाहिँ गरेँ। अब आफै मोलजोल गर्ने, पानी लगाउने, सब औषधि उपचार गर्ने ओर्ने गर्दाखेरि अहिले आएर मलाई यो उपलब्धि भएको छ।
अहिले पाणिनीमा धान उत्पादनले पनि आत्मनिर्भरतातर्फको बाटो समातेको छ। किसानहरूले उन्नत बिउ, जैविक मल र उचित सिँचाइ प्रविधि प्रयोग गरी उत्पादन बढाएका छन्। स्थानीय उपभोग मात्र होइन, बाँकी अन्नलाई बजारमा बिक्री गर्ने चलन पनि बढ्दो छ। पाणिनीमा 610 हेक्टर भन्दा बढी क्षेत्रमा धान खेती हुँदै आएको छ।
खास गरी पाणिनी गाउँपालिकामा 610 हेक्टरमा चाहिँ धान बालीको खेती गरिन्छ भने यहाँ चाहिँ अधिकतम 90% चाहिँ हाइब्रिड धानले ओगटेको छ भने 10% जति चाहिँ अन्य जातहरूले ओगटेको छ। र यहाँ चाहिँ वार्षिक रूपमा चाहिँ धान बालीको उत्पादन चाहिँ 3100 मेट्रिक टन चाहिँ धान बाली उत्पादन हुन्छ र जुन धान बालीले चाहिँ किसानहरूलाई चाहिँ सन्तुलित रूपमा चाहिँ उपयोग गर्ने भने खाद्यान्नमा चाहिँ पाणिनी गाउँपालिका चाहिँ आत्मनिर्भर रहेको छ।
कृषि उत्पादनको बजारीकरणलाई सहज र प्रभावकारी बनाउने उद्देश्यले पाणिनी गाउँपालिकाको वडा नम्बर 7 मा हाट बजार सञ्चालनमा ल्याइएको छ। हाट बजारको सञ्चालनसँगै कृषकहरू आफ्ना उत्पादनहरू सजिलै बिक्री गर्न पाएका छन् भने स्थानीय उपभोक्ताहरूलाई पनि ताजा र सस्तो मूल्यमा कृषि उपज उपलब्ध भएको छ। हाट बजारले स्थानीय स्तरमा उत्पादन भएका तरकारी, फलफुल, अन्न, दुधजन्य पदार्थ लगायतका सामग्रीहरू प्रत्यक्ष उपभोक्तासम्म पुर्याउने माध्यम बनेको छ। यसले स्थानीय कृषकहरूलाई बिचौलियाको झन्झट बिना आफ्ना उत्पादनको उचित मूल्य पाउन सहयोग पुगेको छ।
र हाम्रो जुन हाट बजार चाहिँ प्रत्येक शनिबार पाणिनी गाउँपालिका वार्ड नम्बर 7 अडगुरीको साबिक अडगुरी गाविस वडा नम्बर 6 मौली पोखरामा सञ्चालन गरेका छौँ। र त्यो हाट बजारमा चाहिँ दैनिक रूपमा हाम्रो अडगुरी क्षेत्रभित्र उत्पादन भएका कृषिजन्य वस्तुहरू किसानहरूले त्यहाँ ल्याउनुहुन्छ। ल्याइसकेपछि त्यहीँबाटै बिक्री हुन्छ केही परिमाणहरू र केही रहेको परिमाणलाई चाहिँ हामीहरूले चाहिँ एकजना हाम्रै चाहिँ 7 नम्बरका किसान मुमबहादुर थापा मार्फत अथवा अन्य किसानहरू मार्फत सुपादेउरालीको बजारमा लगेर चाहिँ बिक्री वितरण भइरहेको छ। र यसले गर्दा हाम्रो अडगुरीभित्रका किसानहरूले उत्पादन गरेको कृषिजन्य वस्तु बिचौलिया मार्फत बिक्री गर्ने अवस्था चाहिँ अन्त्य भएको छ र एउटा किसानहरूले सोझै ग्राहकहरूलाई चाहिँ बिक्री गर्ने वातावरणको सिर्जना भएको छ। यसले गर्दा हाम्रो क्षेत्रमा जुन एउटा बजारीकरण भएन, कृषि उत्पादनहरू चाहिँ बिक्री गर्न सहज भएन भन्ने जुन गुनासो थियो त्यो गुनासोलाई सम्बोधन गरेका छौँ।
गाउँपालिकाले किसानलाई बिउ, मल, तालिम र प्रविधिको पहुँच सजिलै बनाउँदै आएको छ। बजेटको प्राथमिकता कृषिमा राखेर गाउँपालिकाले कृषिलाई समृद्धिको मूल आधार बनाउन थालेको छ। पाणिनी गाउँपालिकाले कृषि क्षेत्रलाई प्राथमिकतामा राखी अघि बढाएको प्रयासले किसानहरूलाई आत्मनिर्भरतातर्फ उन्मुख गराएको छ। कृषि उत्पादनको मात्रा र गुणस्तर दुवैमा भएको प्रगतिको संकेतले पाणिनीलाई आत्मनिर्भर र समृद्ध पालिकाको रूपमा परिचित गराउँदै लगेको छ।
दर्शक महानुभावहरू, पाणिनी गाउँपालिका कृषि क्षेत्रमा सम्भावना बोकेको गाउँपालिका हो। गाउँपालिकाले कृषकहरूका लागि विभिन्न तालिम, भ्रमण तथा उन्नत बिउ वितरण तथा अनुदानमुखी कार्यक्रमहरू गर्दै आएको छ। यहाँ 2960 हेक्टर क्षेत्रफलमा कृषि हुने गरेको छ, जसमा धान खेती 610 हेक्टर, मकै 1846 हेक्टर र फलफुल 226 तथा अन्य बाली 278 हेक्टर क्षेत्रफलमा हुने गरेको छ। यहाँको कृषकहरू सुन्तला बिक्री गरेर पालिकाभर वार्षिक 10 करोड बराबरको आम्दानी गर्छन् भने तरकारी तथा आलुको उत्पादन तथा बिक्रीबाट वार्षिक करिब 2 करोड बराबरको आम्दानी गर्ने गरेका छन्। यहाँको उत्पादनले विशेष गरी सन्धिखर्क, पाल्पा, बुटवल लगायतमा बजार पाउने गरेको छ। दर्शक महानुभावहरू, पाणिनी गाउँपालिकाले गरेका गतिविधिहरू, पाणिनी गाउँपालिकामा कृषिको सम्भावना विषयलाई केन्द्रित पारी तयार पारिएको रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा पाणिनी गाउँपालिकाका अध्यक्ष टेकराज नेउपानेसँग उहाँको कार्यकालको अनुभव, चुनौती, अवसर र भावी योजना समेटिएको संक्षिप्त अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ। प्रस्तुत छ अध्यक्ष टेकराज नेउपानेसँग गरिएको संक्षिप्त कुराकानी।
आजको पाणिनि दर्पणमा हामीले पाणिनि गाउँपालिका अध्यक्ष टेकराज नेउपानेसँग कुराकानी गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अध्यक्षज्यू, स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
दिनचर्या कसरी बितिराखेको छ?
दिनचर्या अब जनताकै काममा दौडधुप गर्दाखेरि बितिरहेछ।
कुराकानीको सिलसिलालाई अगाडि बढाउँदा पालिकालाई सङ्घीय सरकार र प्रदेश सरकारले हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ?
दृष्टिकोण सकारात्मकै छ। वित्तीय हस्तान्तरण, क्षमता विकास, अनुगमन नीति निर्माणमा सकारात्मक भए पनि अपेक्षाअनुसार स्रोत र अधिकारको हस्तान्तरण भने पर्याप्त छैन। अझै स्थानीय तहलाई सशक्त र आत्मनिर्भर बनाउन सङ्घ र प्रदेश सरकारबाट थप सहयोग आवश्यक देखिन्छ। सरकार स्थायी हुने हो भने अपेक्षित सहयोग हुने देखिन्छ।
पालिकालाई चलायमान बनाउन विभिन्न कानुनहरू निर्माण गर्नुपर्ने हुन्छ। कानुन निर्माणको प्रक्रिया कस्तो छ? के के कानुन बनेका छन् र जनताको सहभागिता कस्तो छ त?
कानुन निर्माण गर्दा सरकारवालालाई कतिको छलफल हुने गर्छ भन्ने विषय आएको छ। यसमा पालिकाले स्थानीय आवश्यकता अनुसार शिक्षा, स्वास्थ्य, कृषि, भौतिक पूर्वाधार, सामाजिक सुरक्षा लगायतका क्षेत्रमा नीति तथा नियमावली निर्माण गरेको छ। हामीले कार्यपालिकाबाट गाउँपालिकाको शिक्षा ऐन, वन ऐन, स्थानीय कर निर्धारण कार्यविधि, न्यायिक समिति कार्यविधि लगायतका दर्जनौँ कानुन निर्माण गरेका छौँ। कानुन निर्माण गर्दा प्रारम्भिक मस्यौदा तयार गरी सरकारवालासँग छलफल गरिन्छ, सुझावहरू सङ्कलन गरिन्छ, त्यसलाई समेटेर पालिका सभामा कार्यपालिकाबाट पारित गरिन्छ। हाम्रोमा सर्वसम्मत रूपमा कानुन पारित हुने गरेको छ।
यो पालिकाको भौतिक अवस्था र भौतिक निर्माणमा कतिको सहजता पाउनु भएको छ?
भौतिक विकासका लागि बजेट सीमित र भूगोल चुनौतीपूर्ण रहे पनि योजनाअनुसार प्राथमिकता तोकेर काम अगाडि बढाइएको छ। सङ्घीय र प्रदेश सरकारसँग समन्वय गरी थप स्रोत साधन जुटाउने प्रयास समेत भइरहेको छ।
गाउँपालिकामा स्वास्थ्य र शिक्षाको अवस्था कस्तो छ अहिले?
स्वास्थ्य क्षेत्रमा आधारभूत सेवा सहज बनाउन स्वास्थ्य चौकीहरू सुदृढ बनाइएका छन्। 8वटै स्वास्थ्य चौकीहरूका भवन लगभग लगभग सम्पन्न छन्। स्वास्थ्य चौकीमा दरबन्दी अनुसारका स्वास्थ्य कर्मीहरूको व्यवस्था गरिएको छ। 15 शैय्याको अस्पताल निर्माण सम्पन्न हुँदैछ। यसमा जनशक्तिको आपूर्तिको लागि सङ्घ तथा प्रदेश सरकारसँग पहल भइरहेको अवस्था छ। जनताको स्वास्थ्यलाई प्राथमिकतामा राखेर अहिले सुरक्षित मातृत्व सेवा तथा 2 वर्ष मुनिका बालबालिकाको स्वास्थ्य निगरानीलाई प्राथमिकता दिने फ्यामिली हेल्थ प्रोफाइल निर्माण कार्य प्रारम्भ गरिएको छ। स्वास्थ्यकर्मीहरूले विवरण सङ्कलन गरी नै रहनुभएको हुँदा नियमित स्वास्थ्य शिविर, औषधि वितरण जस्ता कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। पाणिनि गाउँपालिकाका 2वटा एम्बुलेन्सहरू छन् जसले नियमित सेवा दिइरहेका छन्। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूका लागि सेवा प्रवाहमा सहज होस् भनेर भत्ता, बिमा तथा सम्मानका कार्यक्रम ल्याएका छौँ। शिक्षा क्षेत्रमा विद्यालयहरू भौतिक तथा शैक्षिक सुधारका कार्यक्रम अघि बढाइएको छ। सिकाइ सुधार कार्यक्रम, छात्रवृत्ति, अतिरिक्त क्रियाकलापका प्रावधान जस्ता पहलहरू गरिएका छन्। कक्षा 3 र 5 को उपलब्धि परीक्षा गाउँपालिकाले लिने गरेका छौँ। यसबाट उत्कृष्ट विद्यार्थी तथा शिक्षक सम्मान गर्दै आएको छ। शिक्षा क्षेत्रको सुधार र निगरानी गर्न पालिका स्तरीय शिक्षा समिति समेत बनाएर केही नयाँ गर्न तयारी गरिरहेका छौँ। विद्यालयलाई प्रविधियुक्त बनाउन तथा माग अनुसारको अङ्ग्रेजी मिडियम बनाउने लगायतका काम भइरहेका छन्। शिक्षा क्षेत्रको खास चुनौती विद्यार्थी अभाव हो। यो यहाँको मात्र होइन, समग्र ग्रामीण क्षेत्रहरूमा यसको समाधानको निम्ति सबैको पहल आवश्यक छ।
गाउँपालिकामा कृषि र पशुपालनलाई अगाडि बढाउनलाई के के प्रयास भइराखेका छन् त?
कृषकहरूलाई अनुदानमा बिउ बिजन, मल र औजार वितरण गरिएको छ। बिउ आलुमा हामीले अनुदान दिएरै अहिले आत्मनिर्भर भएको छ पालिका, आत्मनिर्भर पालिका भएको छ। सिँचाइको लागि कुलो निर्माण, आलु सुन्तला तोरी पकेट क्षेत्र घोषणा गरेर प्रवर्धनका काम भइरहेका छन्। हामी धानमा आत्मनिर्भर भएका छौँ भने पशुपालनतर्फ दुध र मासुमा पाणिनी गाउँपालिका आत्मनिर्भर बनेको छ। कृत्रिम गर्भाधान सेवा विस्तार, गोठ सुधार कार्यक्रम लगायतका पहलहरू भइरहेका छन्। कृषि पर्यटनको समेत अवधारणा अघि सारिएको छ। दुध उत्पादनमा आधारमा अनुदान, कृषक प्रोत्साहन तथा सिकाइका लागि भ्रमण कार्यक्रम, बाख्रा शोध केन्द्र लगायतका कार्यक्रम भइरहेका छन्।
जस्तो पाणिनी गाउँपालिकामा भर्खरै कृषि पर्यटन पनि भन्नुभयो, दुर्वासेश्वर गुफा, त्यस्तै गरी पाणिनी तपोभूमि, सिद्धेश्वर गुफा, कालीकाठी लगायतका पर्यटकीय क्षेत्रहरू छन्। गाउँपालिकाले पर्यटकको हब बनाउनलाई के के प्रयास भइराखेका छन् त?
पाणिनी विश्व भाषाको उत्पत्ति स्थल हो। यो धार्मिक तथा ऐतिहासिक रूपमा महत्त्वपूर्ण पालिका पनि हो। पर्यटकीय स्थलहरूको प्रवर्धनका लागि पहुँच मार्ग सुधार, प्रचार प्रसारका काम भइरहेका छन्। आन्तरिक तथा बाह्य पर्यटक आकर्षणका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। हामीले गत चैत्र 27 र 28 गते तपोभूमि सम्मेलन समेत सम्पन्न गरेका छौँ। यसले तपोभूमिको प्रचारका लागि धेरै सहयोग पुगेको छ। यसबाट विकासको लागि 7 बुँदे घोषणापत्र जारी भएको छ। यस्तै पाणिनी तपोभूमि, दुर्वासेश्वर गुफा, कालीकाठी, सिद्धेश्वर गुफा लगायतका धार्मिक तथा पर्यटकीय स्थलहरूलाई समेटेर गुरु योजना तयार गरेर काम अगाडि बढाएका छौँ। पर्यटक भित्राउन होमस्टे सञ्चालनको योजना पनि बनिएको छ। अब भविष्यमा त्यो कार्यक्रम पनि हामीले अगाडि बढाउनेछौँ।
जस्तो यहाँको मात्र नभएर अहिले ग्रामीण क्षेत्रहरूमा प्राय बसाइसराईको समस्या छ। बसाइसराईको समस्यालाई समाधान गर्न पालिकाले के के पहल गरिराखेको छ त?
स्थानीय स्तरमै रोजगारी सिर्जना गर्न कृषि, पशुपालन, पर्यटन जस्ता क्षेत्रमा कार्यक्रम ल्याइएको छ। युवा लक्षित स्वरोजगार कार्यक्रम, सिप विकास तालिम, आय आर्जनमुखी परियोजनाहरू सञ्चालन गरेर बसाइसराईको गति रोक्न प्रयास गरिएको छ। यद्यपि यो यहाँको मात्र समस्या नभई पहाडी जिल्लाहरूको भएको कारण स्थानीय सरकारले मात्र रोक्न सक्ने अवस्था छैन। तिनै तहका सरकारको सामूहिक पहल आवश्यक छ। त्यही अनुसार हामीले यो छलफलको विषय अगाडि बढाएका पनि छौँ। हामीले केही क्रियाकलाप अगाडि चलाएका पनि छौँ।
अब गाउँपालिकालाई व्यवस्थित सुसूचित गर्नका लागि कर्मचारी र जनप्रतिनिधिहरूको सहयोग समन्वय आवश्यक छ। पाणिनी गाउँपालिकामा कर्मचारीहरूको समन्वय र जनप्रतिनिधिहरूको समन्वय कस्तो छ त?
कर्मचारी र जनप्रतिनिधिहरूबीच को सम्बन्ध, सहकार्य, समन्वय राम्रो छ। एक अर्काबीच नियमित समन्वय र छलफलका माध्यमबाट काम अगाडि बढेका छन्। समन्वय र सहकार्यलाई अझ मजबुत बनाउँदै स्थानीय सेवाको गुणस्तर सुधारमा जोड दिएको छ।
अध्यक्षज्यू, जस्तो चालु आर्थिक वर्षको बजेट खर्चको प्रक्रिया कस्तो भइराखेको छ? बजेट खर्च कतिको सन्तोषजनक पाउनु भएको छ?
चालु आर्थिक वर्षको बजेट कार्यान्वयन सन्तोषजनक छ। भौतिक पूर्वाधार विकास, कृषि प्रवर्धन, स्वास्थ्य सेवा सुधार र शिक्षा क्षेत्रमा बढी खर्च केन्द्रित गरिएको छ र हाम्रो बजेट 66,23,94,000को बजेट थियो।
र यसमध्ये समग्रमा 51% बजेट हाम्रो खर्च भइसकेको छ भने चालुतर्फ हाम्रो खर्च 56% खर्च चालुतर्फ भइसकेको छ भने पुँजीगततर्फ 39% बजेट हाम्रो खर्च भएको छ र राजस्व बाँडफाँड र आन्तरिक स्रोत कम उठेको कारणले हामीले पुँजीगततर्फ केही कम भएको, खर्च कम देखिएको देखिन्छ। हाम्रा योजनाहरू, हामीले छुट्याएका योजनाहरू सम्पन्नको चरणमा, लास्ट चरणमा पुगिसकेका छौँ।
जस्तो आगामी वर्षको बजेट चाहिँ के के कुरामा प्राथमिकता पार्ने योजना बनाउँदै हुनुहुन्छ? अब लगभग आर्थिक वर्षको समाप्ति पनि हुँदैछ, त्यसपछि बजेट निर्माणकै काम हुँदैछ, भनेपछि के के कुरामा चाहिँ प्राथमिकता दिँदै हुनुहुन्छ?
यो हाम्रो क्षेत्र चाहिँ अलिकति कृषिमा अगाडि भएको हुनाले कृषि, पशुपालन र पर्यटनमा लगानी वृद्धि गर्ने तयारीमा छौँ र शिक्षा र स्वास्थ्यमा गुणस्तरीय सेवा प्रवाह, रोजगारी सिर्जना र उद्यमशीलता प्रवर्धन, भौतिक पूर्वाधारको विस्तार र सुधार, डिजिटल पालिका निर्माण, विपद व्यवस्थापन र वातावरण संरक्षण तर्फ हामीले प्राथमिकतामा राखेका छौँ।
र हामी कार्यक्रमको अन्तिममा पनि छौँ। तपाईँ अध्यक्ष भएको यो समय बिचको समय कसरी मूल्याङ्कन गर्नुहुन्छ र हालसम्मको अवस्था कस्तो रह्यो?
हालसम्मको कार्यकाललाई जनताको अपेक्षा र आवश्यकता अनुसार नीति निर्माणदेखि सेवा प्रवाह र विकास निर्माणमा उल्लेखनीय प्रगति भएको रूपमा मैले लिएको छु। सीमित स्रोत बीच पारदर्शिता, जवाफदेहिता र परिणाममुखी काममा प्राथमिकता दिएको छ। अझ केही चुनौतीहरू भए पनि समाधानका लागि निरन्तर प्रयास गरिरहेका छौँ।
धन्यवाद, तपाईँको समय र यो संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ल, धन्यवाद छ हाम्रो टेलिभिजनलाई।
यी विविध सामग्रीको प्रस्तुतिसँगै हामी पाणिनि दर्पण कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको साथै पाणिनि गाउँपालिका सम्बन्धी कुनै पनि जिज्ञासाका लागि पाणिनि गाउँपालिकाको कार्यालय दुर्गाफाँट अर्घाखाँचीको फोन नम्बर 9857066498, इमेल info@paninimon.gov.np, विभिन्न सामाजिक सञ्जालका साथै पाणिनि गाउँपालिकामा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त आजको कार्यक्रम पाणिनि दर्पणबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।